Your baby.
Bloody Mary.
Hey guys, what's up? Welcome back to my YouTube channel. It's me Sahil Jang Chhetri.
It's me Supriya Chhetri.
It's me Rohit Rijal.
And you watching our video. So guys, हामीले चाहिँ अहिले चाहिँ भिडियो अपलोड गर्न धेरै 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 ग्याप भएको थियो। सो हामीले चाहिँ युट्युबमा भिडियो हाल्न सकेको थिएनौँ, कन्टिन्यू गर्न सकेको थिएनौँ युट्युबलाई चाहिँ। सो अबदेखि चाहिँ हामीले चाहिँ रेगुलर भिडियो अपलोड गर्नेछौँ। एन्ड त्यही भएर चाहिँ कोही नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा चाहिँ लाइक, सेयर, सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। एन्ड फर्स्ट चाहिँ भिडियो चाहिँ फुल हेरिदिनु होला, त्यही भन्न चाहन्छु। एन्ड आज चाहिँ तपाईँहरूले थम्बनेल देखेर पनि थाहा पाइसक्नुभयो होला के चाहिँ गर्न लागेको भनेर चाहिँ। च्यालेन्ज भन्दा पनि यो चाहिँ रियल स्टोरी हो भन्ने चाहिँ हामीले सुनेको थियौँ। यो चाहिँ अनि हो या होइन भनेर चाहिँ हामीले पनि केही ट्राई गरेको छौँ। तपाईँहरूले आशा छ कि तपाईँहरूले चाहिँ फुल भिडियो हेरेर साथ दिनुहुन्छ भनेर। हामी सबैलाई थाहा छ होला कि ब्लडी म्यारी भनेको के हो भनेर। यदि कसैलाई थाहा छैन भने, कसैलाई नयाँ हुनुहुन्छ भने चाहिँ म तपाईँलाई ब्लडी म्यारीको बारेमा चाहिँ केही भन्न गइरहेको छु। सो ब्लडी म्यारी भनेको चाहिँ एउटा इङ्ल्यान्डको रानी हो। अनि त्यसको चाहिँ अब दुईवटा त्यसमा चाहिँ इङ्ल्यान्डमा चाहिँ के थियो भन्दाखेरि एउटा जमानामा चाहिँ धर्मको बिचमा चाहिँ झगडाहरू हुन्थ्यो अरे। त्यो अरूहरूले चाहिँ जनताहरूले चाहिँ जस्तो पनि सबैजनालाई आफ्नो धर्म मान्न राइट्स छ भन्थ्यो भने ब्लडी म्यारीको नाम चाहिँ पछि उसको नाम त्यसमा आएको। पहिला सुरुमा चाहिँ उसको नाम अर्कै थियो, मलाई त्यो चाहिँ एक्ज्याक्ट थाहा भएन। तर चाहिँ उसले चाहिँ होइन एउटै धर्म हुनुपर्छ भन्थ्यो अरे। अनि जसले त्यसको खिलाफमा होइन सबैजना हुनु, सबैको एउटा एउटा आफूले मान्न पाउँछ धर्म, जे पनि आफ्नो चोइसमा हुन्छ भन्दाखेरि चाहिँ उसले चाहिँ त्यो मान्छेलाई चाहिँ मारिदिन्थ्यो अरे, जलाइदिन्थ्यो अरे जिउँदै, त्यस्तो गर्थ्यो। रगतले चाहिँ उसले नुहाउँथ्यो अरे के। उसले चाहिँ जहिले उसको भनाइ चाहिँ के थियो भन्दाखेरि रगतले नुहायो भने चाहिँ मान्छे धेरैसम्म जवान हुन सकिन्छ भन्ने खालको उसको सोच थियो अरे। र मान्छेहरूले चाहिँ त्यसलाई चाहिँ अलिकति बोक्सीहरू, डायन त्यस्तो त्यस्तो तरिकाले नामले चाहिँ सोच्दो रहेछ, उसलाई चाहिँ नाम दिँदो रहेछ। पछि उसको चाहिँ बिहे भयो। बिहे भइसकेपछि चाहिँ ऊ चाहिँ इङ्ल्यान्डको रानी भयो होइन। कति पछि चाहिँ कति महिनापछि बिहे भएको, कति समयपछि चाहिँ उसले चाहिँ प्रेग्नेन्ट भएछ। डेलिभरी हुने बेला भएपछि प्रेग्नेन्ट भइसकेपछि डेलिभरी हुने बेलामा चाहिँ उसको चाहिँ डक्टरहरूले चाहिँ डेलिभरी गर्ने बेलामा चाहिँ उसको चाहिँ एउटा अचम्मको घटना भएको रहेछ। बच्चा जन्मिने बेलामा चाहिँ पेटमा भएको बच्चा चाहिँ थिएन अरे। अनि त्यसमा चाहिँ मान्छेहरूले चाहिँ यो यस्तो यस्तो काली शक्ति के के भन्छ नि, त्यस्तो मान्छेहरूले चाहिँ के भनेको थियो भन्दाखेरि चाहिँ यो चाहिँ त्यहाँ चाहिँ भूतले चाहिँ त्यतिखेर चाहिँ उसको पेटमा चाहिँ भूतले चाहिँ बास गरेको थियो भन्ने रहेछ। अनि फेरि कति पछि फेरि एकचोटि प्रेग्नेन्ट भयो अरे, फेरि त्यतिखेर पनि भूतले त्यस्तै गरेछ। त्यति बेला चाहिँ उसको डेथ भएछ अरे ब्लडी म्यारीको चाहिँ। अनि त्यसपछि मान्छेले यताउता यो यस्तै थियो यताउता भन्दाखेरि चाहिँ उसको नाम चाहिँ ब्लडी म्यारी भनेर राखेको अरे। अनि त्यसपछि चाहिँ मान्छेहरूले चाहिँ उसलाई चाहिँ उसको चाहना चाहिँ अझै पनि पुरा भएन भन्छ है। किन भन्दाखेरि अरू अरू भिडियोमा हेरेको है मैले पनि, फेरि मलाई थाहा भएर भन्न खोजेँ होइन कि मैले पनि अरू अरू त्यसको रियल स्टोरी हेर्दाखेरि चाहिँ त्यसरी थाहा पाएको। अरूमा चाहिँ हिन्दीमा इङ्ग्लिसमा भनेको थिएँ, मैले चाहिँ तपाईँहरूलाई नेपालीमा कन्भर्ट गर्दैछु। चाहत अझै छैन, पुरा भएको छैन अरे। सो त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ ऐनाको एउटा मिररको साममा चाहिँ दुईवटा क्यान्डल राखेर चाहिँ ब्लडी म्यारी ब्लडी म्यारी भन्नुभयो भने आउँछ भन्ने छ भन्ने चाहिँ ऐनामा मिररमा उसको फेस देखिन्छ भन्ने चाहिँ एउटा पहिल्यैदेखिको कतिजनाले भिडियोहरूमा पनि हामीले देख्न सकिन्छ आएको रहेछ भन्ने चाहिँ है। सो हामीलाई थाहा छैन के हुन्छ, त्यही भएर चाहिँ हामीले पनि आज एउटा एक्सपिरियन्स हुन्छ के हुँदो रहेछ त हामीसँग पनि कस्तो खालको घटना हुन्छ या हुँदैन भन्ने चाहिँ हामीले त्यही भएर चाहिँ हामीले गर्न खोज्या हो। सो let's see के हुन्छ। सो डर त अलिअलि मनमा त आइरहेछ मलाई पनि है, नडारिकन भन्नुपर्दा चाहिँ। किन भन्दाखेरि अहिले चाहिँ रातिको टाइममा चाहिँ किन भन्दाखेरि 12 बजेपछि त भूतको दिन के के भन्छ नि त होइन, सबैजनाले ठुलो ठुलो हजुरले ठुल्ठुलोले अनि बुढी हजुरआमाहरूले हजुरबाहरूले चाहिँ अब रातिमा हिँड्नु हुँदैन भूत आउँछ पहिला पहिला सानसानोमा भन्नुहुन्थ्यो कि। त्यस्तै नै डर त लाग्छ मनमा होइन, किन भन्दाखेरि फर्स्ट टाइम यस्तो ऐनामा गएर भूतलाई बोलाउन गइरहेछ अनि डर त मनमा भइरहेछ। त्यही पनि अब चाहिँ फर्स्टमा को जाने? होइन, फर्स्टमा सुप्रिया जान्छ।
नै सिजर पेपर।
सिजर पेपर रक गर्ने है त। ल कसले गर्ने भनेर चाहिँ पहिला सुरुमा चाहिँ हामीले सिजर पेपर रक गर्छौँ। अनि जो चाहिँ हार्छ त्यो चाहिँ पहिला गएर चाहिँ दुइटा क्यान्डल समातेर चाहिँ मिररमा गएर ब्लडी म्यारीको शिकार हुँदै जान्छ है। सो अब चाहिँ हामी सिजर पेपर रक गर्छौँ। जसले चाहिँ जो उस हुन्छ त्यसले चाहिँ अनि सुरुमा जान्छ है। Scissor paper Rock.
paper.
Supriya सुरुमा।
होइन, म
होइन, हामी दुइटा गयौँ, ए गयो सुप्रिया गयो, अब तिमी र ममा है त। Paper rock. ल म सुरुमा जान्छु है त।
सो अब चाहिँ फर्स्टमा चाहिँ मेरो पालो होइन, अनि म जान्छु। यहाँ चाहिँ तल फ्ल्याटमा चाहिँ म एक्लै हुन्छु, अनि माथि चाहिँ सुप्रिया र रोही बसिरहेको हुन्छ। अनि मेरो टर्न सकेपछि चाहिँ रोहीको हुन्छ है, रोहीको हुन्छ। अनि त्यसपछि चाहिँ सुप्रियाको लास्टमा। सो गाइज, फर्स्टमा चाहिँ मेरो टर्न भएको भएर चाहिँ म सिजर पेपर गर्दाखेरि हारेको भएर चाहिँ फर्स्टमा चाहिँ म जाँदैछु। एन्ड then यो हामी चाहिँ कोठामा नगरेर चाहिँ हाम्रो चाहिँ यहाँ मिरर चाहिँ यहाँ नयाँ भएको भएर चाहिँ हलमा भएको भएर चाहिँ हामीले हलमा गर्दैछौँ। एन्ड then अलिअलि मनमा त डर त भइरहेछ, अनि त्यही भए पनि त्यही पनि अब अरूले गरिरहेको चिज हो होइन। सो होप कि केही नहोस् होइन, त्यही भएर चाहिँ let's see के हुन्छ। ओके, लाइट चाहिँ अफ गर्नुपर्छ। मैले लाइट अफ गरेर चाहिँ यो गर्दाखेरि चाहिँ क्यान्डलको लाइट मात्र बल्नुपर्छ, अरू चाहिँ बन्द गर्नुपर्छ भन्ने छ। त्यही भएर चाहिँ यो लाइट बन्द गर्छु म। सो अब चाहिँ लाइट बन्द गरिसकेँ। एन्ड then म यो चाहिँ तिनचोटि चाहिँ bloody Mary bloody Mary bloody Mary गर्ने, त्यसपछि चाहिँ अर्को पनि छ stage. Bloody Mary, Bloody Mary, Bloody Mary. So first स्टेजमा चाहिँ केही पनि भएन है। अब यो नभइसकेपछि चाहिँ अब चाहिँ 13चोटि ब्लडी म्यारी ब्लडी म्यारी भन्ने चाहिँ अरूको भिडियोमा चाहिँ त्यसरी थियो है। सो फर्स्ट स्टेजमा चाहिँ केही पनि भएन है, मलाई चाहिँ केही लागेन। त्यसपछि अब चाहिँ सेकेन्ड स्टेज छ। होप कि यसमा पनि केही पनि हुँदैन होला, किन भन्दाखेरि भिडियोमा मात्र होला मेबी है। किन भन्दाखेरि भूत हुन्छ या हुँदैन, अब त्यो कहिलेकाहीँ लाग्छ कहिले चाहिँ लाग्दैन। त्यही भएर चाहिँ हेरौँ यो स्टेज, यो चाहिँ अर्को सेकेन्ड स्टेजमा चाहिँ के हुन्छ होइन। Let's see. Bloody Mary, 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 Bloody Mary. सायद यो चाहिँ अलिअलि चाहिँ युज भइरहेको थियो, त्यो चाहिँ हावाको कारणले पनि हो जस्तो लाग्यो। किन भन्दाखेरि धेरै सोच्न थालेपछि चाहिँ सानो सानो कुरा डर मनमा भएपछि सानो सानो कुरा पनि भुतेली होला जस्तो लाग्छ होइन। किन भन्दाखेरि अब मेबी त्यो होइन जस्तो लाग्यो मलाई चाहिँ। अब यो चाहिँ लास्ट हो, किन भन्दाखेरि यसमा चाहिँ अलिकति डेन्जर पनि छ भन्ने चाहिँ हामीले सुनेको थियौँ। अब के हुन्छ, रहेछ या रहेन चाहिँ अब थाहा हुन्छ। Bloody Mary, I stole your baby. Bloody Mary, I stole your baby. Bloody Mary, I stole your baby. So अब पनि केही पनि भएन भनेपछि चाहिँ सायद यो हाम्रो चाहिँ एउटा कहानीहरूमा मात्र हो जस्तो लाग्यो होइन, चाहिँ केही पनि भएन है। सो म लाइट अन गर्दैछु। सो मसँग चाहिँ केही पनि भएन। अब चाहिँ रोहीको पालो छ। एन्ड then hope कि उसलाई पनि केही नहोस्। त्यसपछि सुप्रियाको पालो छ।
Bloody Mary, Bloody Mary. Sahil, Sahil,
के भयो भने?
Sahil, म त गर्दिनँ कि अब सुप्रियाले गर्छ अब।
के भयो
पछाडि के हो, सेतो सेतो थियो, म गर्दिनँ, डर लाग्यो।
गर्ने कि होइन?
गर्छु अन्त।
ल, अब चाहिँ खास भने सुप्रियाको पालो हो। त डर लाग्छ छैन?
डर त लाग्छ हल्का।
अब हेरौँ है के हुन्छ त्यो चाहिँ। अब खै अब ढाँटेको हो कि साँच्चैको है, तर ऊ चाहिँ अलिकति नर्भस पनि भएको थियो। अनि एकचोटि जाउँ त, त्यही पनि ट्राई गरौँ।
म जान्न, सुप्रिया तिमी जाऊ।
साँच्चैको भूत दिए जस्तो। ल त्यही पनि ल सुप्रिया, अब सुप्रियाले गर्ने कि नगर्ने? सुप्रियाले गर्छ।
गर्छु म त।
र अब चाहिँ सुप्रियाको पालो। सो सुप्रिया जान्छ।
अब फाइनली मेरो टर्न एन्ड एकदमै डर लागिरहेछ। टास्क त कम्प्लिट गर्नु नै पऱ्यो। Bloody Mary, Bloody Mary, Bloody Mary.
फाइनली फर्स्ट टास्क त कम्प्लिट भयो। अब सेकेन्ड टास्क, त्यसमा चाहिँ हामीले 13चोटि ब्लडी म्यारी भन्यो। अब त्यतिखेर पनि आएन भने चाहिँ अब लास्ट एउटा हुन्छ। Let's go. Bloody Mary, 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 Bloody Mary. यो चाहिँ सेकेन्ड टास्क थियो, यो पनि कम्प्लिट भयो। अब यतिखेर पनि आएन, अब लास्ट छ। Bloody Mary, I stole your baby. को हो? Bloody Mary, I stole your baby. को हो? Bloody Mary, I stole your baby.